मर्निङ, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। फेरि पनि म अहिले यहाँनिर मेरो घरैबाट भिडियो स्टार्ट गर्दैछु। अनि यता यो टिकटक हेरेर टिकटक बजाएको बजाइ।
यो गाउँको नाम चाहिँ जोर पोखरी हो र यहाँ चाहिँ हामीले 5-6 जना बिरामी हेऱ्यौँ, तर उहाँको चाहिँ बुद्धि बङ्गारा पुरै किराले खाइसकेको थियो, त्यही भएर हामीले उहाँको बुद्धि बङ्गारा निकाल्यो।
अनि हामी चाहिँ अहिले बाहिर जान लागेको साथीहरू। अनि के गर्नु, यत्रो घाम छ र पनि जानुहुन्छ।
ठिक छ तपाईँको, नदुखी निकाले नि है, आनन्दले निकाले।
अनि
अब हाम्रो सामानको सेटअप चाहिँ यस्तो छ पुरा, यसमा एक्सट्र्याक्सनको साधन हुन्छ।
यता चाहिँ डाक्टर शशाङ्कको फ्यान, बिग फ्यान, म पनि अनि ऊ पनि दुईजना।
फेरि यसलाई प्याकअप गरेर हामी सुकेतिर फिलहाल चाहिँ अब।
अनि त्यही भिडियो हेर्दै बस्नुहुँदैछ। अनि हामी चाहिँ बाहिर जानुको लागेको बज्यो हो धेरै। अनि बाहिर चाहिँ हामी अब काम छ, पैसा आउँछ जान्छ, तिर्नै पर्यो होइन। अनि बाहिर अब त्यस्तै कामहरू छ। अनि हामी जान लागेको साथीहरू। अनि अल्छी चाहिँ पुरा अल्छी लाग्दो दिन्छ क्या बाहिर घाम लागेर। अनि ओभर गर्मी छ। अनि म चाहिँ नुहाइ धुवाइ गरेर अब हिँड्न लागेको। अनि अब हामी जान्छौँ। अनि आज खाना पनि खाएको छैन। अनि अब लन्च चाहिँ बाहिरै गर्नु पर्ला, अब के के हुन्छ भनेर। अनि यहाँ पकाएको पनि छैन, भोक पनि लागिसक्यो। अनि हिँड्न लागेको साथीहरू, के गर्नु। अनि नि साथीहरू, हामी चाहिँ आज किन बाहिर जान लागेको भन्दा हामी महिनामा एकचोटि चाहिँ बाहिर जानै पर्ने इम्पोर्टेन्ट हुन्छ क्या। अनि हामी के गर्न, मरिमरि पैसा कमायो होइन, यस्तो छर्न क्या ब्याङ्कलाई जम्मा गर्न होइन, ऋण तिर्न। अनि अब मरिमरि अब दुःख गरेर कमायो होइन साथीहरू। अनि अब फेरि चट जान्छ क्या। अनि कति अब दुःख गरेर उ गरेर अनि जाँदा चाहिँ कस्तो लाग्ने क्या। तर के गर्नु, अनि हामी खान लाउन रमाइलो गर्न मात्रै जन्मेको होइन नि है, दुःख गर्न काम गर्नको लागि नै जन्मेको जस्तो लाग्छ। त्यस्तो लाग्दैन, मैले जस्ट जोक मात्रै गरेको। अनि जानै पर्ने हुन्छ, त्यस्तै इम्पोर्टेन्ट काम परेर मात्रै जान लागेको क्या, नत्र यस्तो घाममा को जान्छ है। अनि मलाई चाहिँ अब लाग्छ हामी अब मनोरञ्जन गर्न अनि हाँसखेल रमाइलो लाउन खानाको लागि मात्रै जन्मेको होइन नि, आफ्नो कर्म गर्न दुःख गर्न को लागि पनि जन्मेको हो जस्तो लाग्छ। अनि हामी चाहिँ कमाउने पनि हो, मोज पनि गर्ने हो, हर कुरामा फिट एन्ड फाइन हुने क्या, कमाउने रमाउने अनि हल्का जोगाउने पनि गर्नुपर्छ है। अनि अब त्यस्तो कुरामा चाहिँ अब केयरफुल भएर अब व्यवहारहरू गर्नुपर्ने हुन्छ। अनि तर के गर्नु, हामीले चाहिँ अहिले अब जमाउने भन्दा पनि कमाउने अनि दिने, कमाउने जमाउने होइन दिनेतिर मात्रै छ क्या। अनि अब त्यो भइराखेको छ। अब के गर्नु, कहिलेबाट अब जम्छ त्यहाँबाट चाहिँ अनि मोज गर्नुपर्ने हुन्छ। र पनि हामी अहिले पनि अब यो हाम्रो अहिले लाइफ जस्तो छ हामी खुसी छौँ। अब खुसी चाहिँ को हुने, आफ्नो परिवार खुसी भयो भने सब थोक खुसी क्या। आफू जस्तो सिचुएसनमा पनि खुसी रहनु होइन, फिट एन्ड फाइन रहनु नै अब ठुलो कुरा हो जस्तो लाग्छ। हामी चाहिँ दुईजनै बुढाबुढी खुसी छौँ। अनि हाम्रो परिवारलाई पनि खुसी राख्ने कोसिस गरेको छौँ। अब हामी बुढाबुढी त एकदम खुसी छौँ। अनि अब परिवारलाई पनि अब खुसी राख्ने कोसिस गरेको छौँ। अब कोसिस गर्नु नै ठुलो कुरा हो नि होइन साथीहरू। अनि धेरै बोले जस्तो छ। अनि खासमा हामी निस्कन लागेको। अनि यहाँनिर चाहिँ हाम्रो माथिल्लो तलाको त्यो अगाडिपट्टि चाहिँ अब अहिले अब गर्मी महिना भयो नि त, अनि झ्यालहरू खोल्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ जाली पल्ला अस्ति लाउन छुटेको थियो कि, अनि त्यहाँ लाएर अनि बिहान बेलुका जतिखेर पनि अब खुल्ला छोड्दाखेरि चाहिँ हावा मजाले सर्छ खेलोस् भनेर त्यहाँ लाउनलाई चाहिँ नाप्नलाई बोलाएको छौँ के। अनि ग्रिलबाट पठाउनु हुने अरे अहिले अब कतिखेर, अनि त्यही भएर यहाँ वेट गरिराखेको छु। अनि त्यो समयमा चाहिँ के गरौँ भनेर यहाँनिर थोरै गफ हानिदिएको नि हो साथीहरू। अनि हाम्रो लोचन चाहिँ पर टिकटक हेरेको हेरेकै हेरेको हेरेकै हुनुहुन्छ। म पनि टिकटक हेर्छु घरिघरि, भ्लग हेर्छु, बनाउँछु। अनि मेरो पनि भिडियोलाई यसरी नै माया गरिदिनु होला, जानी नजानी गरिराखेको छु। अनि मलाई चाहिँ अब यो यस्तो क्या अब।
पैसा आउँछ भन्दा पनि मलाई मेमोरिजहरू चाहिँ मेरो एभ्री मोमेन्ट अब जतिखेरको क्याप्चर गरेर राख्न पाऊँ त्यही मलाई चाहिँ ठुलो कुरा हो क्या। अनि दैनिक अब डेली लाइफमा हामीले के के गर्छौँ त्यस्तो कुराहरू अब बाहेक पनि म बाहिर जाँदा हर कुराहरू त्यो खिचिराख्छु। अब क्यामेरा क्वालिटी नभए पनि भिडियोहरू खिचिराखेको हुन्छु अनि क्लिप्सहरू लगाइराखेको हुन्छु अलि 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 गर्दै। मेरो चाहिँ त्यो सोख अब म भ्याउँदिनँ क्या, अब एकदम व्यस्त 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 मान्छे हो कि। र पनि अब मलाई चाहिँ अब मेरो त्यत्रो धेरै अब काम व्यस्तताको बावजुद पनि मलाई यो रहर क्या, रहर चाहिँ छ। अनि त्यो रहर भ्याइ नभ्याइ मैले पुरा गरिराखेको छु। अनि मेरो भिडियोलाई चाहिँ कृपया माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिली सबैजनालाई। अनि धेरै धेरै माया छ हजुरहरूलाई भन्दै अनि अब म भिडियो कन्टिन्यू बनाउने छु। अनि अब कहाँ जान्छु अनि बाहिरको अब भिडियोहरू पनि बनाउने छु। अनि हामीले अब लन्च पनि गरेको छैन नि त, अनि अब लन्च भन्दै गरेँ नि बिहानको खानै खाएको छैन। अनि अब बाहिर के के खान्छौँ अनि म उतातिरको भिडियो बनाउँछु। ल साथीहरू, अहिलेलाई चाहिँ अब लागौँ होला, फोन गर्नु पर्यो। यत्तिको चाहिँ हुनुपर्छ है, रुङ्नुपर्छ है। जाउँ।
राखिदिनु।
क्या बोलता है तू, क्या क्या बोलता है तू।
जाने
कस्तो घाम लागेकोमा अह होस्, बाहिर हिँड्नु पर्ने हुन्छ साथीहरू। निधार टलक्क टल्काइराखेको छ, यहाँ डढेको कालो मान्छे।
फ्राइडे पो रहेछ है।
त्यही भएर फ्राइडे भनेर नै आज आएको हो के। अब भोलि बन्द हुन्छ के हुन्छ, ढिलो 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 हुन्छ। अनि के न भएको बेला गइदिउँ भनेर अनि आएको।
चटपटी खाऊँ न।
अझ यो खाने हो, लु खाऊँ न त।
यहाँ चप्पल दामी पानी पाउँदो रहेछ नि।
अँ
यहाँ चप्पलहरू दामी पानी पाउँदो।
कस्तो किन्ने? अनि खाना खाएको छैन के छैन, भोको पेटमा चटपटे खाँदा अनि मरिन्छ होला नि त। हामी चाहिँ यहाँ दाजुकोमा चटपटे खाने भयौँ है। कहाँबाट हिँड्नुभएको? अनि चट्टसँगले चप्पल हेर्ने अरे हो। सुक्खै बनाइदिनु, गिलो त भरे उ भइजान्छ। म चाहिँ यहाँ खान थालेँ। हाम्रो लोचन काम परेर बाहिर जानुभयो। दाजुलाई फेरि बनाइदिनु भनेको छु। अनि यहाँ म चाहिँ बाजेको यहाँ बसिरहेको छु। बाजेकोबाट जडीबुटीहरू लानु पर्यो अहिले। चिम्फिङ कस्तो सस्तो लाग्यो। माथि हिमालकै हो, उतिरको होला, शङ्खा शोभाको।
नयाँ हो। चाङ्गा सोभा हटिएको होला।
ए लानु पर्यो अहिले चाहिँ चटपटे खानु पर्यो। बाजेलाई चटपटे खाऊँ भनेको नखाने भन्नुभयो।
खोर्सानी खाँदैन।
ए रुचेन मिठो भएन। बाजेलाई खाऊँ भनेको नखाने भन्नुभयो।
अझै उ छ टिम्बुर कसरी?
छ। यो टोक्रेको 100 रुपियाँ।
यो चिम्पिङ पनि लगौँ भने रुपियाँ 20 रुपियाँ त हो नि।
सुकाइदिनु पुरा सुकाइ कि अलिअलि गिलो?
सुखाइ गरिदिनु कि हल्का चाहिँ गुल्नु, हल्का गिलो गरिदिनु।
हल्का
दाना दिने अनि त्यसलाई पनि मिठो छ। नाप्नुभयो
भोलि सकिन्छ होला।
के कराउनु
प्यारेर भयो।
खोइ यो कस्तो भयो खाइनु।
त्यो पिसेर यहाँ
जानु सुकाइ मिठो र दाना चाहिँ
यो केसर चाहिँ
यसरी जिउ कमजोरलाई खाने दुधमा ओरिजिनल।
ओरिजिनल हो र? कहाँ फलेको?
तपाईँको यहीँ छ त चम्चा।
यति नै 100 वर्ष।
त्यो चाहिँ कति
यस
केसर? अङ्कल
मात्रै लाउँछ नि।
दुईजनाको दोस्ती त गजब छ जस्तो छ त।
म पहिला पुरा फाइट पढेको
कसले जित्यो अनि?
बराबरी भयो। पढ्दा पढ्दै नालीमा दुईजना पानीमा
कसले उठायो अनि?
अरू मान्छे आएर उठायो।
ए त्यही दुश्मनी अहिलेसम्म। ए
अनि यसले खर्च।
पातलो ज्याकेट चाहियो अरे है मान्छेलाई। त्योभन्दा पातलो चाहिँ कस्तो हुन्छ हौ? त्यतिको त ठिकै हुन्छ हौ।
अलि तातो हुन्छ नि।
मान्छे राम्रो कि ज्याकेट राम्रो हौ? राम्रो छ त। मान्छे त नराम्रो, ज्याकेट चाहिँ राम्रो।
कुन राम्रो छ यो? यो
मलाई त्यो त मन परेन।
एउटै होइन।
पुलिस आर्मी जस्तो देखिनु परेन, सिभिलै राम्रो हुन्छ क्या, सिभिलै राम्रो।
कति दिनु भएको नि? यसो टोपी निकाल्ने छैन।
काटिदिनु। हामी चाहिँ यहाँ हाम्रो गुरुङ बाजेकोमा मोमो खान आएको छौँ होइन। खाली पेटमा चटपटे खाएर मलाई त पेट दुखिरहेको छ। लगभग हाम्रो बाहिरीको कामहरू सके। अनि यहाँ चटपटेको भोक। ओइ त्यस्तो मैले अह कति आयो यो? हल्का अलिअलि सपिङहरू पनि गरियो होइन।
यी ठिक्कको
चटपटेको पेट दुखिरहेको छ। यहाँ मोमो खानु भनेर यहाँ चाहिँ प्योर भेज मात्रै पाउँछ नि त, अनि मोमो खान आएको छौँ।
9020।
यहाँनिर लोचनले चाहिँ मलाई सपिङ गरिदिनु अरे। प्राइस हेर्दा झन्डै ढले 9260। त्यो त तपाईँको स्नेकरभन्दा महँगो भयो। मैले लाउनु मेरो औकात छैन यस्तो। मलाई चाहिँ के कुरा खुसी लाग्छ भने मेरो बुढा नि पुरा बुढी राम्री भएर हिँड्नुहोस्,
आमामामा।
त्यही भएर त होला नि हेरिदिनुहुन्छ त्यस्तोहरू। मलाई चाहिँ त्यो वास्ता हुँदैन क्या। एकछिन यहाँ टाइममा अब हामीले मोमो पर्खिराखेको छौँ नि त, त्यो टाइममा पनि पुरा अनलाइन हेर्दै यस्तोले सेयर छ त्यस्तोले सेयर छ भन्दै हेर्नु हुँदैछ। यस्तो खाली पेटमा चटपटे चाहिँ नखाने थियो, भरे त यस्तो डाइरिया हुन्छ। पोलिराखेको छ, त्यो पनि तिर्खा लागेर चटपटे पसलमा पानी हुँदैन नि त, चिसो पानी नखाइदिएको, खाली पेटमा पिरो भएर पेट दुखिराखेको छ हौ मलाई त।
किन तेरो हातमा नहाल्नु?
म मोमो आइसकेको छु। अझै खानुहुने भनिराख्नु न। भयो?
गहना लाउनु भने के पनि मन पर्दैन, झिझो लाग्छ।
लाउनु हुँदैन, मैले चोर्नु लान्छ।
मरे म त।
यस्तो गफ गर्नु न। फुली पनि नभएर चाहिँ के, फुली पनि नभएर नि।
बस्न यहाँ माथि।
गोरी त सानो गोरो हुनुहुन्न हौ, गोरो गोरो हुनुहुन्छ हेर्नु त। म पो बरु कालो कालो छु, तपाईँ कति गोरी।
होइन, त्यही नै बलियो डह्रो मासु
कहिले चाहिँ गोरी थिएँ अरे?
हो।
बोजू जति चाहिँ पुग्दिनँ रहेछु, सेतो गोरो, तर लोचनभन्दा त गोरै छु नि।
सेतो सेतो
यसो गर्नु बुझु,
रक्सी छैन के भयो?
यसो यसो गरिदिनु न, मुख पनि, मुख हाँसिदिनु न। कति राम्री।
के चाहिँ भेना?
यसो गर्नु न,
छैन नि अब एक्जाम।
यसो
मुख पनि चुच्चो गर्नु न।
कति राम्री हाम्रो बोजू नि,
झनै नै अहिलेको सत्ता कुरो
ब्युटिफुल।
ए दुई पो भइसक्यो।
हामी त बाँच्दिनँ नै भनेको पो।
तपाईँ अनि 80 वर्ष नाग्नु भएको, अनि म यहाँ हेर्ने त 30 वर्ष नागेको। तपाईँ नै राम्री हुनुहुन्छ।
आँखाहरू नै डुबिगएको थियो साह्रो भएर अलिअलि यहाँ लग्यो,
अस्तिभन्दा त कति फेरिनु भयो नि।
धेरै धेरै नि खाँदैछु नि। भोको भोको लाग्नु थालेपछि चाहिँ खालि गनायो, भात पनि गनाउने, के पनि गनाउने। ए
के के खानु मन लाग्छ त्यही खानु।
बेलुका नि
स्कुल छुट्टी भइरहेर हौ।
माग्दै माइलाले भने त्यो राखिदिइहाल्छु बाबु, तिम्रो
एकछिन सुरु भयो।
भन्नु नि अनि के के खानु मन लाग्छ, हामी ल्याइदिइहाल्छौँ त।
पठाउँदै नि त।
फुली नलाउँदा अर्कै राम्री देखिनु हुँदो रहेछ।
हजुर
फुली नलाउँदा नि अर्कै राम्री देखिनु हुँदैछ हौ।
फुली फुकालेको तल कामी घरमा पो त्यहाँ दुईजनाले डोराउँदै त्यहाँ। त्यहाँ मेरो मासुसँग तल त्यो यसो भएको यस्तो नै चुडीको गरुङको त सानो पातलो लगाउनु पर्ने रहेछ।
दुर्योधनकोमा।
मासु पनि दिएन नि त्यहाँ देवरले।
नमास्नु।
ए के केमा लाउँछु भन्दा त मामाको चिनो हो भन्यो। तेरो आमाको र डेमाको चाहिँ कुनि केमा लायो,
छ होला, छ।
कानमै लायो होला।
म त लाउँदिनँ।
उसको चिनो त्यति रहेको,
लाउरे बाजेको चिनो नि।
पछि जुराएको। अबै लौरे बाजेले दिएको त नुवा खोलामा
मलाई पनि याद छ नि अलिअलि लाउरे बाजे अग्लो अग्लो हुनुहुन्थ्यो नि, डालीको हुनुहुन्थ्यो नि।
पनि आइपाएन अनि बसेको भए थुप्रो मलाई सहायता दिने थियो नि, मरिगयो
ह्यान्डसम अग्लो हुनुहुन्थ्यो बाजे।
आफ्नो माइती जस्तो हुँदैन नि।
साथीहरू, हामी बाहिर हाम्रो कामहरू सकेर आइसकेको छौँ अघि नै। अनि अब हाम्रो चाहिँ अर्को ड्युटी सुरु हुन्छ अनि जान लागेको छौँ। 4 बजिसक्यो अनि अब चाहिँ हाम्रो अर्को ड्युटी सुरु हुन्छ। अनि अब उता गएपछि चाहिँ भिडियो बनाउने त्यस्तै व्यस्त भइन्छ कि, अनि अब गएपछि हाम्रो आइसकेको छ, काम आइसकेको छ, अनि गएर व्यस्त भइन्छ भनेर म अहिले नै भिडियो इन्ड गर्न लागेको छु। साथीहरू, यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा दिनुहोस्। प्रबिना राई बेगुनिया च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै बाई बाई।